चीनमा एकजना 24 वर्षीय स्ट्रिमरको निधन भएको छ। मृतक मुकबाङ स्ट्रिमर थिइन्। मुकबाङ स्ट्रिमरमा दर्शकको मनोरञ्जनको लागि एकै ठाउँमा बसेर ठूलो परिमाणमा खानेकुरा खाइन्छ र चाहिने भन्दा धेरै खाना खाने र खानेकुरा खेर फाल्ने प्रवृत्तिमा अङ्कुश लगाउन चीनले सन् 2020मै मुकबाङ स्ट्रिमिङमा रोक लगाएको थियो। यो नियमको उल्लङ्घन गर्नेहरूलाई 10,000 युआनसम्म जरिवाना लगाइने व्यवस्था छ। तर अझै पनि चीनमा मुकबाङ स्ट्रिमिङ रोकिएको छैन। भ्युज बटुल्नकै लागि पत्याउनै नसक्ने परिमाणमा खानेकुरा खाएर भिडियो बनाउनेहरू त्यहाँ हजारौं छन्। यही महिना पाङसिया ओतिङ नाम गरेकी मुकबाङ स्ट्रिमरको मृत्यु भएको हो। पानको आन्द्रा नपचेका खानेकुराले भरिएको र अत्यधिक खाना खाँदा आन्द्रामा गम्भीर क्षति पुगेको पोस्टमर्टम रिपोर्टले देखाएको थियो। पान पहिला वेटरको रूपमा काम गर्थिन्, तर मुकबाङको भिडियो स्ट्रिम गरेर मानिसहरूले टन्नै पैसा कमाएको देखेपछि उनी पनि त्यो पेसाप्रति आकर्षित भइन्। यो क्षेत्रमा चर्को प्रतिस्पर्धा भएकोले सुरुमा पानलाई फलोअर बढाउन गाह्रो भयो। उनले खाने खानेकुराको मात्रा बढाउन थालेपछि फलोअर पनि बढ्न थाले। सुरुमा यसलाई पानले साइड जबको रूपमा मात्र हेरेकी थिइन्, तर भ्युअर बढ्दै गएपछि यसमै करियर बनाउनेतिर लागिन् र खाइरहेको जागिर छोडेर घर भाडामा लिएर मुकबाङ स्ट्रिमका लागि स्टुडियो बनाइन्। भ्युअर बढ्न थालेपछि उनले मुकबाङमा खानाको परिमाण पनि बढाउँदै लगिन् र यस क्रममा उनको शरीर र स्वास्थ्य बिग्रिन थाल्यो। पानको मातापिता मात्र होइन, भ्युअरले समेत उनको मुकबाङ प्रति चिन्ता गर्न थालेका थिए। पान पातली त कहिले थिएनन्, तर मुकबाङ स्ट्रिमिङ गर्न थालेपछि उनको तौल बढेर 300 केजीसम्म पुग्यो। एकपटक त धेरै खाएपछि आन्द्राबाट रगत आएर उनी कयौं दिनसम्म अस्पतालमा भर्ना भएकी थिइन्। आफ्नो गल्तीबाट पाठ सिक्नुको सट्टा अस्पतालबाट डिस्चार्ज भएपछि पानले सबैभन्दा पहिला मुकबाङ स्ट्रिमिङ गरिन्। भ्युअरलाई टिकाइराख्न सजिलो थिएन। पछिल्लो समय त पानले झन लगातार 10 घण्टासम्म खाने वा हरेक सेसनमा 10 केजी खानेकुरा खाने जस्ता अकल्पनीय काम गर्न थालिन्। तर दुःखको कुरा, उनको शरीरले यो सब झेल्न सकेन। जुलाई 14मा लाइभ स्ट्रिममै उनको निधन भएको हो।